गुल्मी छत्र गाउँमा निकै पीडादायी जीवन टारिरहेका एक परिवारको भिडियो केही समय अगाडि सामाजिक सञ्जालहरूमा आइसकेको छ, जुन परिवारको चारै सन्तान शारीरिक रूपमा अशक्त छन्। न त हिँड्न सक्छन् न त केही काम नै गर्न सक्छन्। हेर्दा पनि निकै दुःख लाग्छ। बुबाको मृत्युपछि आमाले स्याहार सुसार गरेर बस्नु भएको छ। एउटी आमा जो वृद्ध अवस्थामा पुगिसक्नु भएको छ, चारजना सन्तानको स्याहार सुसार गरेर बस्नुपर्दा कति गाह्रो हुन्छ होला। घरको पारिवारिक स्थिति पनि निकै कमजोर छ। आज त्यो परिवार केही आश लिएर काठमाडौँसम्म आइपुगेको छ। हामी त्यो परिवारसँग रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् अब रिपोर्टतर्फ लागौँ।
बसपाराका छिर्ने त्यहाँनिर त्यो पुल छ नि माथि, वहाँनिर बसेर पनि सहयोग उठाएको जुटाएको थियौँ हामीले केही वर्ष अघि। बसपाराका छिर्ने त्यहाँनिर त्यो पुल छ नि माथि, वहाँनिर बसेर पनि सहयोग उठाएको जुटाएको थियौँ हामीले केही वर्ष अघि। बुवा बितेको 5 वर्षपछि त हामी त के खाने के लाउने भन्ने अन्यलमा थियो त्यति बेला। साहुहरूले पनि ल्याउन अब खाना खर्च छैन भन्दाखेरि बाबु के बेचेर तैँले दिन सक्छस् र ऋण तिर्न सक्छस् र भन्ने पनि भयो। त्योभन्दा पहिला त वास्ता पास्ता केही पनि थिएन। हामीले जब पेल्दै जाँदाखेरि मिडियाहरू पनि आउनुभयो। हामीले मिडियासम्म चाहिँ हाम्रो गाउँले केही पनि गरेको छैन। गरेर त के लाउरे छन् आफ्नो ठाउँमा छ, हामीले दुःख पाएछौँ, उनीहरूले त्यो पीडा बुझेनन्। त्योभन्दा पहिला त वास्ता पास्ता केही पनि थिएन। हामीले जब पेल्दै जाँदाखेरि मिडियाहरू पनि आउनुभयो। हामीले मिडियासम्म चाहिँ हाम्रो गाउँले केही पनि गरेको छैन। गरेर त के लाउरे छन् आफ्नो ठाउँमा छ, हामीले दुःख पाएछौँ, उनीहरूले त्यो पीडा बुझेनन्।
सम्पूर्ण अब मिडिया साथीहरू लगायत सम्पूर्ण सहयोगीहरूले सहयोग गरिदिनुहुन्छ भने मलाई एकदम आशा छ।
उठाइ उठाइ बोकी बोकी काखमा ल्याइ ल्याइ यहाँसम्म ल्याउनु भयो र घुमाउँछु पनि भन्नुभएको छ। आज मात्रै भर्खर मात्रै आइपुगेको है। अनि माया बहिनीलाई त धेरै धेरै धन्यवाद।
गुल्मी छत्र गाउँमा बसोबास गर्दै आउनुभएको एक परिवार जो चाहिँ सबै शारीरिक रूपमा अशक्त हुनुहुन्छ, आज उहाँ सबैजना चाहिँ काठमाडौँ आइपुग्नु भएको छ। फर्स्ट टाइम काठमाडौँ आउनु भएको छ। उहाँहरूलाई कस्तो लागिरहेको छ यस विषयमा रहेर कुराकानी गर्नेछु। सर्वप्रथम सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई,
धन्यवाद।
सबैलाई एकै रूपमा स्वागत है त।
धन्यवाद।
जस्तो कि दिदी त अस्ति मात्रै आइसक्नु भएको थियो काठमाडौँ, हजुरहरू चाहिँ पहिलोचोटि आइरहनु भएको छ होइन, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ भनौँ।
आमा पनि पहिलोचोटि आउनु भएको है, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
पहिलोचोटि आएँ, रमाइलो लाग्यो।
रमाइलो लागिरहेछ।
हजुर।
ओके, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
रमाइलो छ।
ठुल्ठाले सुन्नु न।
ए, उहाँहरूले चाहिँ अलिक सुन्नुहुन्न, अलिक ठुलो स्वरले बोल्नु पर्यो होइन। ओके, जस्तो कि काठमाडौँ आउनु भएको छ, खासमा चाहिँ के को सिलसिलामा आउनु भएको छ हजुर?
हजुर,
के को लागि चाहिँ काठमाडौँ आइपुग्नु भयो?
के को लागि भन्नु, मायाले लिएको के र, अब मलाई थाहै भएन। जाम मम्मी घुम्न जाम भने ल्याइ, थाहै भएन मलाई।
ओके, घुम्नको लागि चाहिँ आउनु भएको हजुरहरू।
हजुर।
अब यतै बस्नुहुन्छ कि फेरि फर्केर जानुहुन्छ?
नै बस्दिनँ, बस्दिनँ। एकल गोरु छ, कुखुरा चल्ला छन्, यति भए नि सम्पत्ति छ।
त्यो फर्केरै जाने विचार गर्नुभएको छ।
यतै नानीहरू सेना सेना छन्, नातिहरू, तिनीहरूलाई खुवाउनु पर्यो, हुर्काउनु पर्यो के।
जस्तो कि हजुरको भिडियो पहिला पनि आइसकेको थियो होइन, सबैजना सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, घरको स्थिति पनि निकै कमजोर छ भन्ने कुराहरू पनि आएको थियो होइन, यस विषयमा पनि अलिकति खोलिदिनुहोस् न।
हजुर हजुर, म केही भन्न आउँदैन नि नानी।
ओके, दाइले भन्नुहुन्छ।
घरको विशेषता भन्नुपर्दा त अत्यन्तै नाजुक छ भनौँ है। जस्तै आफ्नो शरीर छ उस्तै नाजुकै छ भनौँ। त्यस्तो यताउता बाटोहरू केही पनि छैन, गर्न नसक्ने भएपछि यस्तै हो, केही पनि छैन।
ओके, सबैभन्दा जेठो चाहिँ को हुनुहुन्छ?
औ पल्लो दाइ
पल्लो पल्लो छेउको,
दाइ हुनुहुन्छ। ए, उहाँ दाइ हुनुहुन्छ होइन।
पल्लो छेउको अलिक कानले सुन्दिनँ।
ओके दाइ, आज हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
ठिक छ।
ठिकै लागिरहेछ। ओके, पहिलोचोटि आउनु भएको छ होइन?
पहिलोचोटि
पहिलोचोटि आउनु भएको छ। ओके, कहाँ कहाँ चाहिँ घुम्ने विचार गर्नुभएको छ? दिदीले यहाँ ल्याउँदा चाहिँ के भन्नुभएको थियो हजुरलाई?
है।
बहिनीले हजुरलाई यहाँ ल्याउँदाखेरि चाहिँ के भन्नुभएको थियो?
के
सुन्दैछ नि।
बुझ्नु भएन उहाँले।
ओके, म दाइसँगै कुराकानी गर्न चाहन्छु। उहाँले चाहिँ अलिकति कान पनि सुन्नुहुन्न रहेछ, सायद मेरो कुरा पनि बुझ्नु भएन उहाँले होइन। ओके दाइ, कस्तो लागिरहेको छ हजुरलाई?
राम्रो लाग्छ।
राम्रो लागिरहेको छ।
हजुर,
ओके, दिदीले चाहिँ हजुरलाई के भनेर चाहिँ लिएर आउनु भएको थियो यहाँ?
यहाँ थुप्रैजना मेला आउनुहुन्छ, जाम दाइ काठमाडौँ जाम भनेर लिएर आउनुभएको।
कहिले पनि आउनु भएको थिएन, हजुरलाई कस्तो कस्तो चाहिँ लागिरहेको थियो होला नि होइन?
म यसभन्दा अगाडि 12-13 वर्ष भयो आएको थिइनँ।
12-13 वर्षपछि आउँदै हुनुहुन्छ।
हजुर हजुर।
पहिला मैले लिएर आएको थिएँ।
12-13 वर्ष। ओके, हजुर आउनु भएको
हामी यो बसपाराका छिर्ने त्यहाँनिर त्यो पुल छ नि माथि, वहाँनिर बसेर पनि सहयोग उठाएको जुटाएको थियौँ हामीले केही वर्ष अघि। मैले लिएर
सही भन्नाले कसरी चाहिँ जुटाउनु भएको थियो त्यहाँ चाहिँ?
सहयोग गर्ने त्यो आर्थिक सहयोग भनेर चाहिँ हामीले त्यसरी जुटाएर अनि हल्का घरतिर फर्क्या।
ओके, घरको स्थिति कमजोर भएको हुनाले यहाँ आएर सहयोग उठाएर जानुभएको थियो होइन।
हजुर हजुर हजुर।
12-13 वर्षपछि आउनु भएको छ, अहिले चाहिँ कतिको परिवर्तन पाउनु कस्तो लाग्यो अहिले चाहिँ?
परिवर्तन भन्नाले त यस्तै थियो, हामी आउँदा पनि यस्तै थियो। यहाँको लगभग बसपाराको वरिपरि सबै थाहा छ। हजुर।
योचोटि आउनु भएको छ विशेष घुम्नको लागि मात्रै हो अथवा केही काम थियो?
विशेष घुम्नको लागि भन्दा त हामी यहाँ त्यो पशुपति त्यो उसमा मेला लाग्छ, शिवरात्रिको उसमा समयमा मेला लाग्छ भनेर त्यहाँ आएको थियो। खासै त्यस्तो भएन।
होइन, योचोटि चाहिँ विशेष घुम्नको लागि नै हो।
योचोटि चाहिँ विशेष भन्दा त माया बहिनीले जानुपर्छ, धेरै मिडियाहरूको अगाडि है हामीले तपाईँहरूको प्रत्यक्ष उहाँहरूसँग बोल्न पाउनुहुन्छ र आफ्नो समस्याहरू बताउन सक्नुहुन्छ, समस्याको हल पनि होला भनेर चाहिँ उहाँ माया बहिनीले चाहिँ हामीलाई जानुपर्छ है दाइ भनेर चाहिँ सपरिवार जानुपर्छ, कोही पनि चार भाना लगायत एकजना मम्मी पनि जानुपर्छ। मम्मी काठमाडौँ गइसकेपछि तपाईँहरूको अन्तर्वार्ता लिइसकेपछि केही सहयोग जुट्छ भनेर अपेक्षाको सहित हामी माया बहिनीसँगै आएको थियौँ।
जस्तो सबैजनालाई एकै रूप देखिरहेको छु, सबैजना अशक्त नै हुनुहुन्छ होइन, हिँड्न पनि सक्नुहुन्न, काम पनि गर्न सक्नुहुन्न, घरको स्थिति पनि कमजोर छ होइन।
हजुर हजुर।
अहिले यो अवस्थामा चाहिँ कसरी चाहिँ घर खर्चहरू टारिरहनु भएको छ हजुरहरूले?
घर खर्च भन्दा त हामी बुवा बितेको लगभग 10 वर्ष नै त काटिसक्यो। बुवा बितेको 5 वर्षपछि त हामी त के खाने के लाउने भन्ने अन्यलमा थियो त्यति बेला। साहुहरूले पनि लाउन अब खाना खर्च छैन भन्दाखेरि बाबु के बेचेर तैँले दिन सक्छस् र ऋण तिर्न सक्छस् र भन्ने पनि भयो कतिपय कुरा है। गर्दाखेरि मैले चाहिँ मेला महोत्सव जहाँ लाग्छ त्यहाँनिर लगेर आर्थिक सहयोग, अपाङ्गलाई घृणा होइन सहयोग गर्नुहोस् भनेर चाहिँ त्यो छपाएर अनि बुटोल मण्डप हुँदै लमजुङ सुर्खेत जहाँ तहीँ लिएर हिँडेँ मैले। काठमाडौँ आएर बस पार्क छिर्ने त्यो उसमा पनि त्यो सिँढीहरू छ नि माथि पुल छ, त्यहाँनिर पनि आर्थिक सहयोग भनेर दाइलाई राखेँ मैले केही दिन। त्यहाँ पनि राम्रै सहयोग जुट्यो र हामी घरतिर फर्क्यौँ। यस्तै त्यस्तै गरेर खाइरहेको थियौँ अहिलेसम्म। त्यसपछि मिडियामा देखिनुपर्छ भनेर मैले मम्मीसँग नि सोधेँ अनि दिदीसँग नि सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भन्दा होइन अहिलेसम्म भएको इज्जत किन फाल्ने र जनतन बाँचियो छ कि र भन्ने पनि भयो। हामी स्वयं मेलामा गएर उहाँ इज्जत नफाल्ने अरे, सहयोग उठाउन बसिरहेछ, अनि मिडियामा देखिन के इज्जत फाल्ने भन्ने चाहिँ मैले मिडिया मगाएँ, जिटिभी गुल्मी जिटिभी मगाएँ। त्यसपछि युट्युबहरू फेसबुकमा, त्यसपछि है गुल्मी जिटिभीले गुल्मीभरिको प्रसारणहरू गर्दाखेरि अहिले तपाईँहरू माध्यम चाहिँ हामी उपस्थित हुन पाएका छौँ। योभन्दा पहिला त हामी त अब के नै न तपाईँले मलाई चिन्नु भएको थियो न मैले हजुरलाई देख्न पाएको थिएँ न चिन्नु पाएको थिएँ है। त्यस्तो अब काठमाडौँ आएर आउनु त योभन्दा पहिलोपटक त्यसरी चिनजान थिएन।
ओके, योभन्दा अगाडि पनि हजुरको भिडियो थुप्रै सामाजिक सञ्जालहरूमा आइसकेको छ होइन। यो भिडियोहरू आइसकेपछि हजुरले चाहिँ कतिको सहयोग पाउनुभयो?
हजुर, सहयोग भन्नाले त पहिलाको भन्दा जस्तै पहिला अब केही पनि बोल्न नजान्ने हामी कुवाको भेउटा कुवाको कुवैमा जस्तै थियो। अहिले त हामी यताउता गर्दाखेरि यत्तिको बोल्न सक्यौँ, यहाँसम्म आउने पहुँच पनि भयो र आर्थिक सहयोग सङ्कलन चाहिँ अहिले जुटिरहेको छ भनौँ, ठिकै छ।
अस्ति दिदीसँग कुराकानी गरेका थियौँ। दिदीसँग कुराकानी गर्ने क्रममा दिदीले भन्नुभएको थियो कि वरिपरिको समाजले पनि त्यति राम्रो नजरले हेर्दैन होइन, त्यो कुराहरू पनि भन्नुभएको।
अहिले हेर्न थालेछन्, अहिले हेर्न थालेछन्।
अहिले चाहिँ परिवर्तन
पहिला त के थियो भन्दा मैले भन्छु गाउँमा कतिपय पनि भन्छु कि हामी जन्मेको, हामी अपाङ्गहरू जन्मेको यो गाउँमा एक महिना भएर छ है भन्ने पनि म हिँड्छु बाटो बाटोमा कतिपय कुरा। त्योभन्दा पहिला त वास्ता पास्ता केही पनि थिएन। हामीले जब पेल्दै जाँदाखेरि मिडियाहरू पनि आउनुभयो। हामीले मिडियासम्म चाहिँ हाम्रो गाउँले केही पनि गरेको छैन। गरेर त के लाउरे छन् आफ्नो ठाउँमा छ, हामीले दुःख पाएछौँ, उनीहरूले त्यो पीडा बुझेनन्। अहिले चाहिँ बिस्तारै संयुक्त रूपमा आएर छ।
हजुर बसिरहेको समाजले पनि हजुरलाई स्वीकारिरहेछ होइन, धेरै परिवर्तन भइसकेको छ।
हजुर,
यति बेला चाहिँ सबै समाजसँग रमाउनु पाउँदाखेरिको महसुस चाहिँ कस्तो गर्नुभएको छ?
पहिलाको भन्दा अहिले धेरै परिवर्तन छ भनौँ। पहिलाको महसुस भन्दा अहिलेको जहाँसम्म धेरै आम नेपालीहरू दाजुभाइ दिदीबहिनीसँग बोल्न पाउँदा, मिडिया मार्फत बोल्न पाउँदाखेरि अलिक खुसी लागिरहेछ भनौँ। पहिला त केही पनि थिएन, म के गर्न सक्छु र, म बोल्नै जान्दिनँ भनेर हामी चाहिँ अँध्यारो कोठामा गुम्सिरहेको थियो पहिला चाहिँ। अहिले चाहिँ उज्यालो भइरहेछ।
अँध्यारो कोठाबाट चाहिँ अहिले उज्यालो संसारमा रमाइरहनु भएको छ होइन, रमाइलो त पक्कै पनि लागिहाल्छ।
हजुर हजुर।
ओके, म चाहिँ दिदीसँग कुराकानी गर्छु, दिदीलाई देखिरहेको छु। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै छु।
ओके, फेरि काठमाडौँ आइपुग्नु भएको छ होइन, कस्तो लागिरहेछ अहिले चाहिँ?
हजुर, बेसरी खुसी लागेको छ हजुरसँग भेट्न पाउँदाखेरि, बोल्न पाउँदाखेरि खुसी लागेको छ।
ओके, जस्तो कि हजुरलाई यहाँ चाहिँ माया थामी दिदीले लिएर आउनु भएको छ, उहाँलाई पनि म फ्रेममा ल्याउन चाहन्छु। ओके दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद तपाईँहरू सबैलाई।
जस्तो कि हजुरले उहाँ सम्पूर्ण परिवारलाई आज काठमाडौँ लिएर आउनु भएको छ होइन, खासमा के को सिलसिलामा लिएर आउनु भएको छ?
हजुर, त्यस्तो खासै सिलसिला छैन, मेन त उहाँहरूलाई घुमाउनुको लागि हो। त्यस पछाडि त्यही मिडिया साथीहरू अनि सहयोगी हातहरूले सहयोग गर्नुहुन्छ होला भनेर तपाईँहरूकै सपोर्टको लागि।
उहाँहरू सबैजना यसरी शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँलाई ल्याउँदाखेरि निकै गाह्रो पनि भयो होला होइन, अलिकति भनिदिनुहोस् न यस विषयमा।
गाह्रो त पुरै गाह्रो पनि हिजो अब हामी कति माथि 2 बजे त्यहाँबाट गाडीमा चढेको, 2 बजीदेखि यति गाह्रो भयो। गाउँदेखि बसमा अब उहाँहरू झरेर जानु सक्नुहुन्न। अब बाहिर जाँदाखेरि खाना खान जाँदाखेरि नानीलाई बोक्नुपर्छ, बहिनीलाई, उहाँहरूलाई पनि धेरै ह्यान्डल गर्नु धेरै गाह्रो भएको थियो। बसमा रुँदै आएको म।
चाहिँ किन आउनुभएको हजुर?
कस्तो गाह्रो भयो, कति नरमाइलो लाग्यो। उताबाट सबैजना आए, सबैजना उताबाट दाईहरू सबै माथि त्यो लुम्सा बजारसम्म छोड्न आउनु भएको थियो। अनि त्यो छुटेर आउँदाखेरि म धेरै दिन बसेँ नि त उतातिर, गुल्मीमा गएर म धेरै धेरै दिनसम्म बसेँ। अनि त्यहाँको त्यो दाईहरूले सबैजनाले माथिसम्म छोड्न आउनुभएको थियो। अनि उहाँहरूले आउँदाखेरि कति नरमाइलो लाग्यो कि त्यहाँ आउँदाखेरि सबैजना कति धेरै हुनुहुन्थ्यो गाउँको सबै, कति नरमाइलो लाग्यो, रुँदै आएँ म त गाडीमा।
ओके, एउटा सामाजिक कार्य गरिरहनु भएको छ होइन, सम्पूर्ण परिवारलाई यसरी काठमाडौँ लिएर आउनु भएको छ, पक्कै पनि हजुरलाई निकै गाह्रो पनि भएको थियो होला होइन। ओके, जस्तो कि ओके, अब चाहिँ के गर्नुहुन्छ उहाँहरूलाई फेरि उतै रिटर्न पठाउनुहुन्छ अथवा यहीँ राखेर के गर्नुहुन्छ?
धेरै गाह्रो भएको थियो। उहाँहरू अब यता संस्थामा उहाँहरूलाई राख्ने, मम्मीसहित 5जनालाई संस्थामा राख्ने कुरा भएको थियो। उहाँहरू संस्थामा बस्न चाहिँ मान्नु भएन। मम्मीसँग उता गएर सबैसँग घर फ्यामिलीसँग सल्लाह गर्दाखेरि म यही माटोमा जन्म भएँ, यही माटोमा मर्न पाऊँ भनेर भन्नुभयो मम्मीले। भनेपछि अब उहाँले भनेपछि अब छोराछोरीले त के गर्नुहुन्थ्यो र, मान्नुहुन्थ्यो र। अनि त्यही भएर अब बस्न चाहिँ होइन, उहाँहरूलाई एक हप्ताको लागि, एक हप्ता 10 दिनको लागि आउनुभएको हो। अब भोलि पर्सिदेखि त्यही हो, उहाँहरूको लागि एउटा सानोतिनो कार्यक्रमहरू छ। सम्पूर्ण अब मिडिया साथीहरू लगायत सम्पूर्ण सहयोगीहरूले सहयोग गरिदिनुहुन्छ भने मलाई एकदम आशा छ।
एकदम निकै राम्रो काम गर्नुभएको छ हजुरले, एउटा सामाजिक कार्य पनि गर्नुभएको छ होइन, उहाँ परिवारको लागि चाहिँ के भन्न चाहनुहुन्छ मिडियामा?
हजुर, परिवारको लागि, उहाँहरूको परिवारको लागि त के भन्नु, अहिले योभन्दा अगाडि जस्तै भए पनि अहिले धेरै राम्रो भइरहेको छ। अब सहयोगहरू आइरहेको छ। सहयोगहरू आएको अब 15-17 वर्ष अगाडिदेखिको ऋणहरू पनि तिरेर आएको हो मैले होइन। धेरै पहिला राम्रो भएको छ, योभन्दा अझै राम्रो होस् भोलिको दिनहरूमा। अब उहाँहरूको रुने दिनहरू गए, अब धेरै ह्याप्पी भएर सधैँभरि ह्याप्पी भएर बस्नुहोस्। यो मम्मीहरू सबैलाई त्यही भन्न चाहन्छु, दाइ मम्मी।
ओके, पक्कै पनि एकदम निकै राम्री छोरी पाउनु भएको छ होइन आमा, हजुरले छोरी पाउनु भएको छ है,
हजुर। छोरी छोरा त मस्ती पारेछु।
अनि उहाँलाई अर्को छोरी पाउनु भयो है हजुरले, कस्तो लाग्यो अर्को छोरी पाउँदाखेरि?
हजुर। राम्रो लाग्यो नि। ठिक। ए खाना ल्याइदिने, पैसा दिने, घरै छोड्न जाने, अझै लिएर काठमाडौँ घुमाउनु ल्याउने, राम्रो ठिक लाग्छ, खुसी भएको छु म त।
ओके, आमाले सोच्नु भएको थियो म यति सुन्दर यति राम्री छोरी पाउँछु भनेर सोच्नु भएको थियो?
हजुर। हजुर।
के भन्नुहुन्छ छोरीलाई चाहिँ?
छोरीलाई के भने नानी नानी भन्छु।
यहाँसम्म हजुरलाई ल्याउनु भएको छ होइन, घुमाउँछु भनेर लिएर आउनु भएको छ, के भन्नुहुन्छ?
ए हजुर, ए के भने मैले अब के भन्न जान्छु र अब धन्यवाद भन्छु मेरो बाबुलाई।
ओके, लगभग हामी अन्तिम चरणमा छौँ, अन्तिममा के भन्नुहुन्छ दाइ?
भन्नु त किनै छ र, रातभरिको थकान पनि भयो विशेषता।
बिचरा माम पनि खानु भएको छैन, भोक लागिसक्यो।
अनि मैले त के भन्छ भन्दा माया बहिनीले अहिलेसम्म मेरा सम्पूर्ण घर परिवार यस्तो अवस्थामा पनि आफू नलजाइकन यस्ता एउटै घरको परिवारलाई यस्ता लाभायित अशक्तलाई पनि आफूले उठाइ उठाइ बोकी बोकी काखमा ल्याइ ल्याइ यहाँसम्म ल्याउनु भयो र घुमाउँछु पनि भन्नुभएको छ। आज मात्रै भर्खर मात्रै आइपुगेको है। अनि माया बहिनीलाई त धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि अझै उहाँको यस्तै अपेक्षाको बाटो हामीले चाहिँ हेर्न पाइयोस् भन्ने।
ओके, पक्कै पनि नाइट गाडीमा आउनु भएको छ नि, थकाइ पनि निकै लागिरह होला, निन्द्रा पनि निकै लागिरह होला होइन?
हजुर हजुर। आवाज पनि अनि हजुर, म आवाज पनि कस्तो कस्तो आइरहेछ, भोइस पनि अलि गाह्रो छ आजको लागि।
ओके, जुन हजुरले टाइम दिनुभएको छ त्यसको लागि thank you so much हजुर सबैजनालाई।
हजुर हजुर, नमस्कार, धन्यवाद।